नमस्कार।
नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल।
र साथमा छु म शालिक सुवेदी। समाचार सुरु गरौं प्रमुख खबरबाट। दूरसञ्चार प्राधिकरणका तत्कालीन दुईजना अध्यक्षसहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम शीर्षकमा भ्रष्टाचारको आरोप। एसईई परीक्षा अन्तर्गत पहिलो दिनको परीक्षा शान्तिपूर्ण रूपमा सम्पन्न। सुरक्षाका लागि 30,900 सुरक्षाकर्मी परिचालन। जापानबाट 23 जना विद्यार्थीले दिए एसईई। राजनीतिको उपलब्धिको रक्षा गर्दै भरोसा जगाउने कार्य सरकारको मुख्य चुनौती भएको प्रधानमन्त्रीको भनाई। आशा जगाउने गरी सेवा प्रवाह गर्न सरकारवालाहरूलाई निर्देशन। सरकारले तोक्यो चैते धानको समर्थन मूल्य प्रति क्विन्टल 2707 रुपियाँ 28 पैसा न्यूनतम समर्थन मूल्य। युक्रेनलाई दिएको लडाकु विमान तेस्रो पक्षबाट प्रयोग गरिएमा तिनलाई निशाना बनाउने रुसको चेतावनी। तेस्रो मुलुकबाट गरिने उडान मान्य नहुने पुटिनको भनाई। र भारतमा हुने फ्रेन्डसिप कप र युएईमा हुने एसएससी प्रिमियर कप खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई। नयाँ इतिहास रच्न टोली आतुर रहेको कप्तान र प्रशिक्षकको भनाई। समाचार अब विस्तारमा। नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्षद्वय दिगम्बर झा र पुरुषोत्तम प्रसाद खनाल सहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम परामर्श सेवा खरिद कार्यमा उनीहरू विरुद्ध 91,98,30,882 रुपियाँ गैर कानूनी लाभ पुर्याएको आरोप लागेको जनाएको छ। प्राधिकरणका तत्कालीन निर्देशक वरिष्ठ निर्देशक आनन्दराज खनाल, उपनिर्देशक मीन प्रसाद अर्याल, सहायक निर्देशक विनोद चन्द्र श्रेष्ठ, निर्देशक दिपेश आचार्य, उपनिर्देशक सुरेन्द्रलाल हाडा, सहायक निर्देशक रेवतीराम पन्त, सहायक निर्देशक सन्दीप अधिकारी, सहायक निर्देशक सूर्य प्रसाद लामिछाने, उपनिर्देशक अच्युतानन्द मिश्र, सहायक निर्देशक विजय कुमार राय यादव, प्रतीक्षा पौडेल र निराजन कोइरालाको कार्यबाट आफू तथा परामर्शदाता न्यू मेरा जेभीलाई सो रकम गैरकानूनी लाभ गरी नेपाल सरकारलाई हानि नोक्सानी पुर्याएको आरोप लागेको छ। सो रकममा फैसला हुँदाको मितिको प्रचलित डलरको विनिमय दर बमोजिमको थप रकम समेत गणना निजबाट असुल उपर गर्ने आयोगले जनाएको छ। मुद्दाका प्रतिवादीहरू मोहद नूर अमीन बिन मोहद नूर खान, मोहद सिहाब बिन कुन्ही मोहम्मद, अनुज सिंह, जमील अहमद, कविन्द्र राज मल्ल विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको आयोगले जनाएको हो। Company Neomera Malaysia, Namaste Global, Singapore OSI Digital प्राली इन्डियालाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 23 बमोजिम बिगो रकम असुल हुन मागदाबी लिएको आयोगको विज्ञप्तिमा उल्लेख छ। यसैबीच आयोगले सिराहाको कर्जन्हा नगरपालिकाका तत्कालीन मेयर गंगा पासवान र तत्कालीन दुईजना निमित्त प्रमुख प्रशासकीय अधिकृतसहित 5 जना विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत जगदीश मण्डल र बुद्धिमान दनुवार, लेखापाल प्रवीण कुमार महतो र निर्माण व्यवसायी महालक्ष्मी पाण्डे एन्ड कम्पनी र ड्रागन जेभीका आधिकारिक प्रतिनिधि बैजनाथ यादव सहित 5 जना विरुद्ध मुद्दा दायर गरेको हो। उनीहरूले 1 करोड़ 8 लाख रुपियाँ भ्रष्टाचार गरेको आयोगको आरोप रहेको छ। नेपाल प्रहरीले एक वर्षका अवधिमा 23वटा चर्चित घटनाको सफल अनुसन्धान गरेको उल्लेख गरेको छ। प्रहरी प्रधान कार्यालयले आज पत्रकार सम्मेलनको आयोजना गरी वर्तमान महानिरीक्षक बसन्त कुँवरले नेतृत्व गर्न शुरू गरेको समय गत वर्षको चैत 10 गतेदेखि एक वर्षमा गरिएका महत्वपूर्ण कामको बारेमा जानकारी दिएको हो।
प्रहरीले ललिता निवास जग्गा प्रकरण, 60 किलोग्राम सुन, रामबहादुर बमजन प्रकरण लगायतका घटनाको सफल अनुसन्धान गरेको उल्लेख गरेको छ। प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालले एक वर्षमा ललिता निवास प्रकरण, 60 किलो सुन, बाल यौन शोषण गरेको कसुरमा रामबहादुर बमजन पक्राउ लगायतका घटनाको सफल अनुसन्धान गरेको जानकारी दिनुभयो। उहाँले देउराली सहकारी हुण्डी कारोबारी पक्राउ, शिवशिखर सहकारी ठगी, 2600 ग्राम कोकिन बरामद, नक्कली भुटानी शरणार्थी प्रकरण, भेपमा अवैध सुन आयात जस्ता घटनाहरूमा पनि प्रहरीले सफल अनुसन्धान गरेको बताउनुभयो।
यौन शोषण गरेको कसुरमा रामबहादुर बमजन पक्राउ सम्बन्धी त्यो केस भयो।
सुनको अवैध पठारी तथा सङ्गठित अपराध, त्यो 60 केजी सुन भन्ने त्यसको अनुसन्धानको कुरा हो। कृत्य तथा सङ्गठित अपराध ललिता निवास जग्गा प्रकरणको कुरा भयो। अनि भेटमा लुकाई छिपाई सुनको अवैध पठारी तथा सङ्गठित अपराधको कुरा भयो। ठगी तथा सङ्गठित अपराध सम्बन्धी देउराली सहकारी, राष्ट्र ब्याङ्क ऐन अन्तर्गत पशु र सङ्गठित अपराध हुन्डी कारोबार, शिव शिखर सहकारी ठगी प्रकरण अनि कन्सल्टेन्सी मार्फत वैदेशिक रोजगारमा पठाउने भई ठगी गर्ने लगायतका यी केसहरू हाम्रो चाहिँ सम्बन्धित अनुसन्धान कार्यालयबाट चाहिँ एकदमै सफल अनुसन्धान भएर कानुनी दायरामा ल्याएका केसहरू हुन्।
एक वर्षको अवधिमा प्रहरीमा देशभर विभिन्न कसुरमा 59,061 मुद्दा दर्ता भएको र त्यसमा सबैभन्दा बढी ब्याङ्किङ कसुरमा 13,277 मुद्दा दर्ता भएको छ। मुद्दा दर्ता भएका मध्ये सबैभन्दा धेरै काठमाडौँ उपत्यकामा 17,397 रहेको छ भने सबैभन्दा थोरै कर्णाली प्रदेशमा 1,965 रहेको छ। देशभरिमा एक वर्षमा 7,194 वटा आत्महत्याका घटना भएको प्रहरीले जनाएको छ। प्रहरीले फैसला कार्यान्वयनतर्फ एक वर्षको अवधिमा 13,122 फरार अपराधीलाई नियन्त्रणमा लिएर जरिवाना बापत करिब 2 अर्ब रूपैयाँ राजस्व संकलन गरेको छ। गएको वर्ष विभिन्न मितिमा अपराध गरी विदेश गई लुकेका 13 जनालाई इन्टरपोलको सहायता मार्फत नेपाल ल्याएको प्रहरीले जानकारी दिएको छ। क्यामेरामा ध्रुव थापाका साथ कालिका शिवाकोटी, नेपाल टेलिभिजन, काठमाडौँ।
राष्ट्रिय परीक्षा बोर्डले आजबाट सञ्चालन गरेको यस वर्षको एसईई को पहिलो दिनको परीक्षा देशभरका 2064 परीक्षा केन्द्रमा शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। परीक्षा आज बिहान 8 बजेबाट देशभर एकै समयमा शुरू भएको थियो। चैत्र 27 गते सम्पन्न हुने परीक्षाको पहिलो दिन आज अंग्रेजी विषयको परीक्षा सम्पन्न भएको छ।
विद्यालय तहको महत्वपूर्ण परीक्षा एसईई आजबाट शुरू भएको छ। बिहान 8 बजेबाट शुरू भएको परीक्षामा पहिलो दिन अंग्रेजी विषयको परीक्षा भएको हो। परीक्षामा सहभागी हुन बिहान 7 बजेदेखि विद्यार्थीहरू सम्बन्धित परीक्षा केन्द्रमा पुगेका थिए। विद्यालय तहको अन्तिम परीक्षा कक्षा 12 लाई बनाएर विद्यार्थीलाई परीक्षाको त्रास हटाउने प्रयास गरिएको छ। एसईई फलामे ढोकाका रूपमा हेरिने चलन हटाउन खोजिए पनि विद्यार्थीहरूमा परीक्षाको डर भने कायमै रहेको देखिन्छ।
तयारी त पढेको छु, सब पढेको छु, पढ्न त पढाएको छु। अब हेरौँ कस्तो हुन्छ। डर त बढी नै छ, कस्तो क्वेसन आउँछ, कस्तो लेखौँला, राम्रो ल्याउनु छ मार्क्स, अब हेरौँ कस्तो आउँछ।
डर त खासै लागिरहेको छैन, ठिक ठिकै छ। अहिले एक्जाम क्लासमा त्यो गर्दाखेरि चाहिँ हल्का डर लागिरहेछ।
चैत 15 देखि शुरू भएको परीक्षा चैत 27 गतेसम्म सञ्चालन हुनेछ। एसईई व्यवस्थित, मर्यादित, निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा सञ्चालन गर्न परीक्षामा खटिने केन्द्राध्यक्ष लगायतका जनशक्तिलाई अभिमुखीकरण गरिएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। यस वर्षको एसईई परीक्षामा सहभागी हुन मुलुकभरबाट 5,04,414 जना परीक्षार्थीले रजिस्ट्रेशन फारम भरेका थिए। सबैभन्दा बढी परीक्षार्थी काठमाडौँमा 38,813 जना र सबैभन्दा कम जापानमा 23 जना रहेको बोर्डले जनाएको छ। त्यसमध्ये छात्राको संख्या 2,50,772 र छात्रको संख्या 2,53,627 रहेको छ। परीक्षाका लागि देशभरि 2064 वटा परीक्षा केन्द्र निर्धारण गरिएको छ भने जापानमा पनि एउटा परीक्षा केन्द्र निर्धारण गरिएको छ। सबैभन्दा धेरै परीक्षा केन्द्र बागमती प्रदेशमा 441 वटा रहेका छन्। यस पटकबाट परीक्षार्थीको प्राप्ताङ्कलाई 8वटा ग्रेडमा विभाजन गरेर नतिजा प्रकाशन गरिनेछ। गत वर्ष 9वटा ग्रेडमा नतिजा प्रकाशन गर्ने गरिएको थियो। यस पटकदेखि परीक्षार्थीले हरेक विषयमा सैद्धान्तिकतर्फ न्यूनतम 35% र आन्तरिक मूल्याङ्कनतर्फ 40% ल्याउनै पर्छ। दुई विषयसम्म नन ग्रेड अर्थात एनजी ल्याउनेलाई ग्रेड वृद्धिको मौका दिइनेछ। यस वर्षदेखि परीक्षा सञ्चालन हुने 7वटै विषयमा 25 अङ्कको आन्तरिक मूल्याङ्कन हुनेछ भने 75 अङ्कको मात्रै सैद्धान्तिक परीक्षा हुनेछ। क्यामेरामा विनय देसारका साथ सुभद्रा गौतम, नेपाल टेलिभिजन, काठमाडौँ।
जापानबाट पनि यो वर्ष 23 जना विद्यार्थीले माध्यमिक शिक्षा परीक्षा एसईई दिइरहेका छन्। नेपाल बाहिर नेपालकै पढ़ाई हुने विद्यालयबाट परीक्षा दिने मध्ये 14 छात्रा र 9 छात्र नेपाली हुन् भने एकजना विद्यार्थी जाम्बियाका छन्।
यी विद्यार्थीले पनि यो वर्षको एसईई परीक्षा दिँदैछन्।
तर नेपालमा होइन, जापानबाट। नेपालमा 8 बज्दा जापानमा 11:15 बजेको हुन्छ। नेपालमा 8 बजेदेखि परीक्षा सुरु हुँदा यी विद्यार्थीहरूले जापानमा 11:15 बजे परीक्षा दिइरहेका हुन्छन्। परीक्षा सुरु हुनुभन्दा करिब आधा घण्टा अघि नेपालबाट इमेल मार्फत प्रश्नपत्र पठाइन्छ। उत्तर पुस्तिका भने पहिल्यै हुलाक मार्फत पठाइएको थियो। जापानको परीक्षा केन्द्रको अनुगमन नेपाली दूतावासले गर्दछ भने विद्यालयका प्रिन्सिपललाई केन्द्राध्यक्षको जिम्मेवारी दिइएको छ। टोकियोमा रहेको एभरेस्ट इन्टरनेसनल स्कूलबाट यसपटक 23 जनाले माध्यमिक शिक्षा परीक्षा एसईई दिँदैछन्, जसमा 14 छात्रा र 9 छात्र रहेका छन्। तीमध्ये पनि एक विद्यार्थी त जाम्बियाका छन्।
यो वर्ष 23 जना भाइ बहिनीहरूले एसईई इक्जाममा सहभागी हुँदैछन्, जसमध्ये 22 जना नेपाली विद्यार्थी हुन् भने एकजना चाहिँ जाम्बियाका विद्यार्थी रहेका छन्।
नेपालमा विदेशी भाषा सिकेर विदेश जान चाहनेहरूको लर्को छ, तर अभिभावकसँगै जापान पुगेका नेपाली बालबालिका भने नेपाली भाषा र पाठ्यक्रममा राखिएका कुरा अध्ययन गरी परीक्षा दिँदैछन्। टोकियोमा रहेको एभरेस्ट स्कुल नेपाली पाठ्यक्रम अनुसार नेपाल बाहिर माध्यमिक तहसम्म पढाइ हुने एकमात्र विद्यालय हो। यो विद्यालयमा 450 जना विद्यार्थी अध्ययनरत छन्, जसमा करिब 25 जना मात्रै विदेशी विद्यार्थी रहेको विद्यालयका प्रधानाध्यापक विष्णु भट्टले जानकारी दिनुभयो। नेपाल सरकारबाट मान्यता प्राप्त एभरेस्ट स्कुललाई जापानको शिक्षा मन्त्रालयले अन्तर्राष्ट्रिय स्तरको विद्यालयको मान्यता समेत दिएको छ।
यो विद्यालय चाहिँ जापान सरकारको शिक्षा मन्त्रालयबाट पनि डेजिग्नेटेड इन्टरनेसनल स्कुल, जुन चाहिँ जापानको हाई स्कुल सरहको हो भन्ने एउटा डेजिग्नेसन प्राप्त गरेको अवस्था छ र जसका कारणले कक्षा 12 अध्ययन गरिसकेपछि यहाँबाट अध्ययन गरेका विद्यार्थीहरू जापानिज विश्वविद्यालयहरूमा जापानिज विद्यार्थी सरह भर्ना हुने प्रावधान समेत रहेको छ।
एभरेस्टसँगै जापानमा अन्य दुई नेपाली विद्यालय पनि सञ्चालनमा छन्। टोकियोकै कोइवामा हिमालयन इन्टरनेसनल एकाडेमी सञ्चालनमा छ। त्यस्तै जापानको नागोयामा पनि तोकाई वाटिका इन्टरनेसनल स्कुल सञ्चालनमा छ, जहाँ नेपाली पाठ्यक्रम अनुसार पढाइ हुन्छ। तर ती विद्यालयहरू भने एसईई दिने तहसम्म पुगिसकेका छैनन्। जापानमा रहेका नेपालीका अनुसार टोकियो आसपास रहेका अधिकांश नेपाली आफ्ना सन्ततिलाई नेपाली विद्यालयमा नै पढाउन चाहन्छन्। त्यसैले पनि नेपाली पाठ्यक्रम अनुसार पढाइ हुने विद्यालयमा उनीहरूको आकर्षण बढेको हो। निराजन खनाल, नेपाल टेलिभिजन।
समाचारको क्रम जारी नै छ। अहिलेलाई केही बेर विज्ञापन।
बाँकी खबरहरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै संघर्ष र आन्दोलनबाट प्राप्त दूरगामी महत्वका उपलब्धिको रक्षा गर्दै निराशा चिर्ने र भरोसा जगाउने कार्य सरकारको मुख्य चुनौती भएको बताउनु भएको छ। राष्ट्रिय विकास समस्या समाधान समितिको 52औं बैठकमा प्रधानमन्त्रीले आम समाज र युवावर्गको निराशा अन्त्य गर्दै आशा जगाउने गरी योजना बनाई प्रभावकारी कार्यान्वयनको वातावरण निर्माण गर्न निर्देशन दिनुभएको छ।
सिंहदरबारमा आयोजित राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनतामा भरोसा जगाउने गरी सेवा प्रवाहमा ध्यान दिन निर्देशन दिनुभयो। समाजमा विशेषतः युवाहरूमा प्रकट भइरहेको नैराश्यता र नकारात्मक सोचमा परिवर्तन गर्नुपर्ने उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले संघर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्वका उपलब्धिको रक्षा गर्दै निराशा चिर्न र भरोसा जगाउने कार्य चुनौतीपूर्ण रहे पनि त्यसको सामना गर्नुको विकल्प नभएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले अनुगमन तथा मूल्याङ्कनलाई थप वस्तुनिष्ठ, प्रभावकारी, नतिजामूलक बनाउनु पर्नेमा जोड दिनुभयो। राष्ट्रिय गौरव तथा रूपान्तरणकारी आयोजना र पहिलो प्राथमिकता प्राप्त ठूलो आयोजनाको निर्धारण लागत र समय सीमाभित्रै सम्पन्न गर्नुपर्ने बताउँदै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय योजना आयोगको संयोजकत्वमा आयोजनाको संयुक्त अनुगमन मार्फत प्राप्त पृष्ठपोषणलाई तत्काल कार्यान्वयन गर्ने व्यवस्था मिलाउन निर्देशन दिनुभयो।
विकास आयोजना तथा अन्य क्रियाकलापको नियमित अनुगमन तथा मूल्याङ्कन गरी कार्य सम्पादनमा सहजीकरण गर्न र अनुगमनबाट देखिएका समस्या तत्काल समाधान गर्न म सबैसँग विशेष आग्रह गर्न चाहन्छु। सम्बन्धित निकायबाट हल हुन नसकेमा समस्या प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सहजीकरण हुनेछ भन्ने कुरामा पनि म आफै अग्रसरता लिन चाहन्छु।
प्रधानमन्त्री प्रचण्डले हरेक आर्थिक वर्षमा बजेट मागिरहने तर पुँजीगत बजेट खर्च नहुने अवस्थाको अन्त्य गर्ने गरी काम गर्न निर्देशन दिनुभयो। त्यसैगरी पूर्वाधार विकासमा रहेको दोहोरोपन, भौगोलिक तथा प्रादेशिक असन्तुलन हटाउने गरी बजेट तयारी र कार्यान्वयन गर्नुपर्ने प्रधानमन्त्रीको भनाइ छ। पुँजीगत खर्च बढाउन विभिन्न उपाय कार्यान्वयन गर्ने प्रक्रिया अघि बढेको र उपलब्ध बजेट पूर्ण रूपमा खर्च हुने गरी विकास निर्माणका कार्यको नेतृत्व गर्न सबै मन्त्री तथा मुख्यमन्त्रीलाई प्रधानमन्त्री प्रचण्डले निर्देशन दिनुभयो।
जो सम्पन्न हुने सम्भव छन् ती सम्भव हुनेहरूमा बजेट अलिकति केन्द्रित गर्न, तिनलाई परिणाम देखिने गरी छिटो टुङ्ग्याइदिउँ तिनलाई, ताकि जनताले यो फिल गरोस् कि परिणाम आयो, सम्पन्न भयो भन्ने होस् र तिनको प्राथमिकीकरण गरियोस्। ती मध्ये पनि कुन चाहिँ हो त प्राथमिकता दिनुपर्ने भन्ने रूपमा त्यसलाई दिइयोस् र नयाँ आयोजना जसले जनतामा आशा जगाउन सक्छ, सेलेक्टिभ हौँ र प्रायोरिटाइज गरौँ।
प्रधानमन्त्री प्रचण्डले निजी क्षेत्र, सहकारी क्षेत्र, समुदाय र विकास साझेदारको स्रोत साधन परिचालन गर्न तोकिएको खर्च समयमै गर्न आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले चालु आर्थिक वर्षमा विकास निर्माणका क्षेत्रमा अपेक्षा अनुसार धेरै काम गर्न बाँकी रहेको उल्लेख गर्दै सरकारका सम्पूर्ण अङ्गहरू प्रक्रियामुखी भन्दा परिणाममुखी सोचका साथ अगाडि बढ्नुपर्नेमा जोड़ दिनुभयो। बैठकमा उप प्रधानमन्त्रीहरू, मन्त्रीहरू, मुख्यमन्त्रीहरू लगायत उपस्थित विभिन्न व्यक्तिले आफ्ना भनाई प्रतिक्रिया राख्नु भएको थियो। क्यामेरामा नवराज दाहालका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।
सरकारले चैते धानको समर्थन मूल्य तोकेको छ। मन्त्री परिषदको आजको बैठकले चालू आर्थिक वर्षका लागि 18% सम्म चिस्यान भएको चैते धानको प्रति क्विन्टल 2707 रुपियाँ 28 पैसा न्यूनतम समर्थन मूल्य तोकेको हो। साथै 18% भन्दा बढी चिस्यान भएको चैते धानको हकमा 1% चिस्यानका लागि प्रति क्विन्टल 1200 ग्रामका दरले हुन आउने तौल घटाई कायम हुन आउने तौलका आधारमा न्यूनतम समर्थन मूल्य कायम गर्ने निर्णय गरेको छ। बैठकले आगामी आर्थिक वर्षका लागि प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा र हिस्सा बमोजिम अनुमानित राजस्व 7 प्रदेशको लागि 77 अर्ब 50 करोड़ र स्थानीय तहका लागि 77 अर्ब 50 करोड़ स्वीकृत गर्ने निर्णय गरेको छ। यस्तै वित्तीय समानीकरण अनुदानको परिमाण 7 प्रदेशको लागि 60 अर्ब र स्थानीय तहका लागि 88 अर्ब स्वीकृत गर्ने निर्णय गरेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले पार्टी मात्र लोकतान्त्रिक मूल्य मान्यतामा हिँड्ने पार्टी भएको बताउनु भएको छ। एमाले झापाको 11औं अधिवेशन उद्घाटन गर्नुहुँदै अध्यक्ष ओलीले विगतदेखि वर्तमानसम्म आइपुग्दा एमाले नै सबैभन्दा असल लोकतान्त्रिक पार्टी भएको दावी गर्नुभयो। नेपालमा पञ्चायत विरूद्ध कहीँ कतै आन्दोलन गर्ने वातावरण नभएका बेला आफूहरूले विद्रोह मार्फत झापाबाट आन्दोलन शुरू गरेको उहाँको भनाइ छ। नेपालमा वामपन्थी विद्रोहले देशलाई सही बाटो दिएको दावी गर्नुहुँदै उहाँले अहिलेको वामपन्थी गठबन्धन पनि देश निर्माण गर्न प्रभावकारी हुने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले ज्येष्ठ नागरिकको सम्मान र सुरक्षाका लागि सरकार र नागरिक समाज संवेदनशील हुन आवश्यक रहेको बताउनु भएको छ। दाङको घोराई उपमहानगरपालिका 16 तेरौटे स्थित ज्येष्ठ नागरिक सरोकार केन्द्रले आयोजना गरेको कार्यक्रममा मन्त्री शर्माले समाजको स्वरूप र संरचनामा आएको परिवर्तनसँगै ज्येष्ठ नागरिकको सम्मान र सुरक्षामा पनि विशेष ध्यान दिनुपर्ने बेला आएको बताउनुभयो। बदलिदो सामाजिक परिस्थितिमा ज्येष्ठ नागरिकको सेवामा कमी आउन नदिन के गर्ने भन्ने विषयमा राज्य र समाजले सोच्नुपर्ने बेला आएको उहाँको भनाइ छ। ज्येष्ठ नागरिकले जसरी आफ्ना सन्तानलाई हुर्काउन आफ्नो जीवन दिएका हुन्छन्, त्यसरी नै ती अग्रजहरूको सेवा र स्याहार गर्ने पहिलो जिम्मा पनि सन्तानकै हुनुपर्नेमा उहाँले जोड़ दिनुभयो।
खेलाउने कुराहरू, बोल्ने बस्ने कुराहरू, गर्नुपर्ने कामहरू, त्यो खालको व्यवस्था गरेर सक्दाखेरिमा धेरै नै मान्छेको वृद्धावस्थाको जीवन सहज हुँदो रहेछ भन्ने कुरा हाम्रोमा पछिल्लो अवधिमा आउँदा हामी प्राप्त गरेका छौँ। र बिस्तारै हाम्रो समाज पनि के हो त भन्दाखेरि हिजो जस्तो हिजो हाम्रो अहिले हाम्रो पाला जस्तो पनि हुनेवाला छैन भोलि, होइन? अब किनभने बुवा आमालाई लिएर हेरेर बस्नुपर्छ, अरू कुरा सबै छोड्नुपर्छ भन्ने कुरा होइन। हाम्रो सामाजिक सम्बन्ध, उत्पादक सम्बन्ध सबैमा परिवर्तन आयो।
समुदाय स्तरबाट सञ्चालित यस्ता केन्द्रहरूलाई सरकारले पनि सहयोग गर्ने र त्यसका लागि आफूले पहल गर्ने मन्त्री शर्माले प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले जनताका आधारभूत आवश्यकतामाथि सत्तापक्ष र प्रतिपक्ष कसैले पनि राजनीति गर्न नहुने बताउनु भएको छ। पश्चिम नवलपरासीबाट शुरू गरिएको दोस्रो चरणको संवाद यात्रामा उहाँले जनताका समस्या सम्बोधन गर्न आफ्नो दल संवेदनशील रहेको बताउनुभयो। उहाँले अबको निर्वाचनमा कसैसँग गठबन्धन नगरिने पनि स्पष्ट पार्नुभयो। चुनावमा एक्लै लड्नका लागि अब कांग्रेसले गुटगत लडाईँमा नलागी जनताको अपेक्षा अनुरूपको काम गर्नुपर्नेमा महामन्त्री थापाले जोड़ दिनुभयो।
छैन। नवलपरासीमा फेरि दुईटा ठाउँमा प्रदेश, चारवटा प्रदेशमा दुईटा माथि संघीय सांसदले चुनाव लड्नुपर्नेछ। कैयौँ स्थानीय निर्वाचनका ठाउँहरू लड्नुपर्नेछ। चुनौतीले भरिरहेको छ। हाम्रो पार्टीको बिचमा अभूतपूर्व एकता नभइकन एक्लै लड्ने भनेका छौँ, एक्लै लड्ने, कोहीसँग काङ्ग्रेस टाँसिँदैन, लेखेर राख्छु।
समाचारको क्रम जारी नै छ। अहिलेलाई फेरि केही बेर विज्ञापन।
बाँकी खबरहरू। बागमती प्रदेश सरकारमा हाम्रो नेपाली पार्टी हानेपा सहभागी भएको छ। मुख्यमन्त्री शालिग्राम जमरखटेलले हानेपाका नेता शैलेन्द्र मान बज्राचार्यलाई मन्त्री परिषदमा सहभागी गराएर सरकार विस्तार गर्नुभएको छ। प्रदेश प्रमुख यादव चन्द्र शर्माले हानेपा संसदीय दलका नेता बज्राचार्यलाई संस्कृति, पर्यटन तथा सहकारी मन्त्रीको पद तथा गोपनीयताको शपथ गराउनुभयो। हानेपा सरकारमा सहभागी भएसँगै जमरखटेल नेतृत्वको सरकारले बहुमत प्राप्त गरेको छ। केन्द्रमा बनेको सत्ता गठबन्धन अनुसार प्रदेशहरूमा पनि अबको एक हप्तामा सरकार पुनर्गठन गरिने सत्तारूढ़ दलका नेताहरूले जानकारी दिनुभएको छ। सत्ता गठबन्धनका दलहरूले प्रदेश सरकार परिवर्तन गर्ने विषयमा सहमति गरे पनि कुन प्रदेशमा कसको नेतृत्व गर्ने हुने भन्ने कुरामा भने अझै पनि सहमति जुटाउन सकेका छैनन्।
संघीय सरकार निर्माणमा राजनीतिक दलहरूबीचको समीकरण बदलिएसँगै प्रदेशहरूमा पनि दलले सरकारलाई दिएको समर्थन फिर्ता लिनेदेखि मन्त्रीहरू बर्खास्त गर्ने कामसम्म भएका छन्। तर केन्द्रमा सत्ता परिवर्तन भएको एक महिना बित्न लाग्दा समेत प्रदेश सरकार पुनर्गठन भने हुन सकेको छैन। प्रतिनिधि सभामा फागुन 21 गतेबाट प्रमुख प्रतिपक्षी दल बनेको नेपाली कांग्रेसकै नेतृत्वमा कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश सरकार सञ्चालन भइरहेका छन्। बागमती र कर्णाली प्रदेशमा माओवादी केन्द्रले नेतृत्व गरिरहेको छ भने मध्य प्रदेशमा जनता समाजवादी पार्टी जसपाको नेतृत्व रहेको छ। कांग्रेसले नेतृत्व गरेका चारैवटा प्रदेशमा सत्ता समीकरणमा रहेका दलहरूले दिएको समर्थन फिर्ता लिएका छन् भने अन्य प्रदेशमा कांग्रेसले समर्थन फिर्ता लिएको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिएको 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। हालसम्ममा कुनै पनि प्रदेशमा मुख्यमन्त्रीले विश्वासको मत लिएका छैनन्। समर्थन फिर्ता लिएको 30 दिन नभएका कारण विश्वासको मत लिने प्रक्रिया बाँकी रहेकाले कुन प्रदेशमा कुन कुन राजनीतिक दलहरूबीच सत्ता समीकरण बनेको हो भन्ने कुरा अस्पष्ट बनेको छ। समर्थन फिर्ता लिने तथा सरकारबाट हटाउने गरेका कारण अधिकांश प्रदेश सरकार अपूर्ण बनेका छन्। प्रमुख प्रतिपक्षी दल कांग्रेसको नेतृत्वमा रहेका प्रदेशमा अबको एक हप्तापछि सरकार परिवर्तन गर्ने गरी गृहकार्य भइरहेको एमालेका नेता प्रदीप गेवालीको भनाइ छ।
सबै प्रदेशमा वर्तमान सत्ता सहयात्री दलहरूकै सरकार बन्छ। त्यसले गर्दा अहिले कंग्रेसले नेतृत्व गरिरहेका प्रदेशहरूमा नयाँ मुख्यमन्त्री आउनुहुन्छ। माओवादी केन्द्रले नेतृत्व गरिरहेका ठाउँमा एका ठाउँमा उहाँहरू कायमै पनि रहनुहोला या त्यहाँ पनि चेन्ज हुन सक्ला। जे होस्, पहिलो कुरा चाहिँ प्रदेशहरूमा जसरी केन्द्रमा नयाँ राजनीतिक सहयात्रा सुरु भएको छ त्यसै अनुसारको सहयात्रा चाहिँ प्रदेशमा पनि हुन्छ।
सत्ता गठबन्धनमा रहेका दलहरूले प्रदेश सरकार परिवर्तन गर्ने विषयमा सहमति गरे पनि कुन प्रदेश सरकारको नेतृत्व कसले गर्ने भन्ने कुरामा भने सहमति जुटाउन सकेका छैनन्।
अझै छलफल टुङ्गिसकेको छैन भन्नु। अब भरे भोलिसम्म टुङ्गिएला।
केन्द्रमा भएको सत्ता समीकरणकै आधारमा प्रदेश सरकार समेत परिवर्तन हुँदा सरकार अस्थिर त भएको छ नै, सरकारले गर्ने काम पनि प्रभावित बन्ने गरेका छन्। क्यामेरामा प्रधुम्न ढुङ्गेलका साथ सलुजा दाहाल, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले इलाम क्षेत्र नम्बर 2 मा हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि मिलन लिम्बुलाई पार्टीको उम्मेद्वार घोषणा गरेको छ। रासोपाको आज बसेको बैठकले लिम्बुलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। पार्टीको निर्णय अनुरूप प्राइमरी इलेक्सनमा परेका मध्ये 5 जनाले उम्मेदवारीको दावी फिर्ता लिएपछि लिम्बुलाई उम्मेद्वार घोषणा गरिएको हो। करिब 2 दशकसम्म पत्रकारितामा आबद्ध लिम्बुले खुला राजनीतिमा सक्रिय हुने भन्दै स्वतन्त्र उम्मेदवारी घोषणा गरेर चुनावी अभियान थाल्नु भएको थियो। इलाम माङ्सेबुङका स्थायी बासिन्दा लिम्बुले आफू जनताको उम्मेद्वार भन्दै जनताको पक्षमा आवाज उठाउने प्रतिबद्धता जनाउनु भएको छ। रासोपाले संघीयता, पहिचान र स्थानीय विकासमा थप प्रतिबद्धता जनाएपछि आफू रासोपाको उम्मेद्वार बनेको संक्षिप्त प्रतिक्रिया लिम्बुको छ। इलाममा हुने उपनिर्वाचनका लागि एमाले सुहाङ नेमाङलाई उम्मेदवारी दिएको छ। त्यस्तै पहिचानवादीको तर्फबाट डकेन्द्र सिंह थेगिम लिम्बू र जनमत पार्टीबाट प्रेमदीप लिम्बू उम्मेद्वार बन्नुभएको छ। समाजवादी पार्टीबाट जितबहादुर राई उम्मेद्वार बन्दा नेपाली कांग्रेस र जनता समाजवादी पार्टीले अझै उम्मेदवारी घोषणा गरिसकेका छैनन्। क्षेत्र नम्बर 2 बाट निर्वाचित सुभाष नेम्वाङको निधनपछि आगामी वैशाख 15 गते त्यहाँ उपनिर्वाचन हुन लागेको हो। राष्ट्रिय सभाका उपाध्यक्ष उर्मिला अर्यालले पदबाट राजीनामा दिनुभएको छ। उपाध्यक्ष अर्यालले राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल समक्ष आज राजीनामा पत्र बुझाउनु भएको हो। अर्याल 2079 माघ 23 गते राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको थियो। उहाँ नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका तर्फबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुनुभएको हो। नयाँ राजनीतिक गठबन्धनमा आबद्ध दलहरूको सहमतिमा राष्ट्रिय सभाको अध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वारलाई समर्थन गर्ने सहमति भएपछि अध्यक्षको निर्वाचन भइसकेको छ। बुलेटिनको क्रममा अब प्रमुख समाचार फेरि एकपटक। दूरसञ्चार प्राधिकरणका तत्कालीन 2 जना अध्यक्षसहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम शीर्षकमा भ्रष्टाचारको आरोप। एसईई परीक्षा अन्तर्गत पहिलो दिनको परीक्षा शान्तिपूर्ण रूपमा सम्पन्न। सुरक्षाका लागि 30,900 सुरक्षाकर्मी परिचालन। जापानबाट 23 जना विद्यार्थीले दिए एसईई। राजनैतिक उपलब्धिको रक्षा गर्दै भरोसा जगाउने कार्य सरकारको मुख्य चुनौती भएको प्रधानमन्त्रीको भनाई। आशा जगाउने गरी सेवा प्रवाह गर्न सरकारवालाहरूलाई निर्देशन। सरकारले तोक्यो चैते धानको समर्थन मूल्य प्रति क्विन्टल 2707 रुपैयाँ 28 पैसा न्यूनतम समर्थन मूल्य। युक्रेनलाई दिएको लडाकु विमान तेस्रो पक्षबाट प्रयोग गरिएमा तिनलाई निशाना बनाउने रुसको चेतावनी। तेस्रो मुलुकबाट गरिने उडान मान्य नहुने पुटिनको भनाई। र भारतमा हुने फ्रेन्डसिप कप र युएईमा हुने एसएससी प्रिमियर कप खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई। नयाँ इतिहास रच्न टोली आतुर रहेको कप्तान र प्रशिक्षकको भनाई।
अस्ट्रेलियाले अन्तर्राष्ट्रिय विद्यार्थी भिसा नीति परिवर्तन गरेको छ। यही मार्च 24 देखि लागू भएको नयाँ व्यवस्था केही कसिलो हुनुका साथै विद्यार्थीलाई अध्ययनपछि स्वदेश फर्कन प्रेरित गर्ने खालको भएको यस क्षेत्रका जानकारहरूको बुझाइ छ।
अस्ट्रेलिया सरकारले यसअघि विद्यार्थी भिजा दिँदा आर्थिक पक्षलाई प्राथमिकता दिँदै आएकोमा अब विद्यार्थीको शैक्षिक पक्षलाई प्राथमिकता दिन थालेको छ। यसअघिको जेन्युइन टेम्पोररी इन्ट्रान्ट जीटीई को सट्टा जेन्युइन स्टुडेन्ट टेस्ट जीएसटी को नीति लिइएको छ। यसअघिको एसओपी को ढाँचा परिवर्तन गरिएको छ। नयाँ व्यवस्थामा विद्यार्थीले आफ्नो परिवार, समुदाय, रोजगारी र आर्थिक अवस्थाबारे जानकारी दिनुपर्नेछ। यस्तै अध्ययनका लागि अस्ट्रेलिया र सम्बन्धित शैक्षिक संस्था रोज्नुको कारणबारे उल्लेख गर्नुपर्नेछ। विद्यार्थीले अस्ट्रेलियामा पढ्न र बसोबासको नीति नियम बारेको जानकारी पनि खुलाउनु पर्नेछ। पढाइ सकिएपछि विद्यार्थी कसरी लाभान्वित हुनेछन् भन्ने विषय र आफ्ना प्रस्तुतिलाई पुष्टि गर्ने सूचना पेश गर्नुपर्ने नयाँ व्यवस्था रहेको छ। यसअघि भाषा परीक्षामा न्यूनतम 5.5 स्कोर ल्याए पुग्नेमा अब 6 स्कोर ल्याउनु पर्नेछ। नयाँ व्यवस्था अनुसार अस्ट्रेलिया जाने विद्यार्थीलाई आर्थिक भार समेत थपिएको छ। विद्यार्थीले बैंक खातामा देखाउनु पर्ने रकम बढेर $24,000 पुगेको छ। भिजा शुल्क पनि बढाइएको छ।
उच्च शिक्षा अध्ययनपछिको भिजा अवधि पनि घटाइएको छ। स्नातकोत्तर अध्ययन गरेका विद्यार्थीलाई पढाइसकेपछि 3 वर्षको भिजा दिँदै आएकामा यसलाई 2 वर्षमा झारिएको छ। विद्यार्थीहरूले मूल अध्ययनलाई त्यागेर अस्ट्रेलियामा रहन सिपमूलक विषय पढ्ने क्रम बढेपछि त्यसलाई निरुत्साहित गर्न सरकारले समानान्तर अध्ययन निषेध गरेको छ। एउटा विषयमा पढ्न गएर बीचमै विषय परिवर्तन गर्न पनि सरकारले निरुत्साहित गरेको छ। विद्यार्थीहरूमाथि भएका शोषण निरुत्साहित गर्न र अस्ट्रेलियालाई चाहिएको जनशक्ति भित्र्याउन नयाँ नियम ल्याइएको यस क्षेत्रका जानकारहरू बताउँछन्।
लैलैको हिसाबमा चाहिँ एउटा विद्यार्थी एउटा देशमा गएको छ भने अर्को विद्यार्थी पनि त्यसलाई फलो गरेर जानु भएन। प्रपर स्टडी गर्नु पर्यो, प्रपर रिसर्च गर्नु पर्यो र जुन विद्यार्थी जुन कन्ट्रीमा जुन युनिभर्सिटीमा सुटेबल हुन्छ त्यहाँपछि अप्लाई गर्नु पर्यो। र अस्ट्रेलियाले पनि अहिलेको नीतिमा उनीहरूले प्रष्ट रूपमा के भनेको छ भने हामी जेन्युन विद्यार्थीलाई चाहिँ अहिले हामी रोक्दैनौँ, अहिले पनि उहाँहरूले पढ्ने विद्यार्थीहरूलाई चाहिँ भिजा दिन्नौँ भनेका छैनौँ। जो विद्यार्थीको पढ्ने इच्छा हुन्छ उहाँहरू पढ्नुहोस्, पढेपछि PSW जुन प्राप्त गर्न सकिन्छ त्यो PSW लिनुहोस् र त्यसपछि चाहिँ आफ्नो देशमा फर्किनुहोस्।
एउटा कलेजबाट अर्कोमा जाने विद्यार्थी जाने बित्तिकै त्यहाँ चेन्ज गरिदिने, विद्यार्थीलाई प्रलोभन देखाएर तिम्रो यत्रो महँगो युनिभर्सिटीमा किन बस्छौ, यतापट्टि आऊ भन्ने, उनीहरूलाई त्यो खालको प्रलोभनमा पारेर विद्यार्थीलाई जुन पोचिङ गरिन्थ्यो, जुन विद्यार्थीलाई तानेर अर्कोमा हालिन्थ्यो, त्यसको लागि पनि गभर्मेन्टले अलिकति स्ट्रिक्ट पोलिसी ल्याएको छ। त्यो गर्दाखेरि गर्न नपाउने अथवा गर्दाखेरि त्यो कुनै बेनिफिट, फाइनेन्सियल बेनिफिट नहुने खालको पोलिसीहरू पनि ल्याएको छ।
अध्ययनको बहानामा प्रवेश गरी अस्ट्रेलियामै बस्ने योजना बनाएकाहरूलाई यसले निरुत्साहित गर्ने भए पनि वास्तविक विद्यार्थीहरूलाई भने असर नगर्ने सरोकारवालाको भनाइ छ।
जो जेन्युन तरिकाले पढिरहेको छ, जो आफ्नो फिल्डमा निरन्तर छ, जो चाहिँ क्वालिफिकेसनलाई उच्च क्वालिफिकेसन भनौँ न, आफ्नो क्वालिफिकेसन जे पढ्न गएका थिए तिनीहरूलाई बढाउने तरिकाले पढिरहेका छन्, त्यसलाई यसले कुनै पनि प्रकारको प्रभाव पार्ने छैन। जो विद्यार्थी यहाँबाट गएका छन् त्यहाँ गएर कोर्सहरू चेन्ज गर्ने, एउटा युनिभर्सिटी चेन्ज गर्ने, लेभल चेन्ज गर्ने, पास नगर्ने, भिजा एक्सटेन्ड गरेर बसिराख्ने, यो नभइसकेपछि त्यो अर्को बहानामा फेरि क्लासहरू कलेजहरू चेन्ज गर्ने, त्यस्ता खालको विद्यार्थीहरूलाई चाहिँ यसले प्रभाव अवश्य पार्नेछ।
नयाँ व्यवस्थाले कुनै एक देशमा मात्र बढी केन्द्रित हुने प्रवृत्ति हटाई विकल्पका बारेमा सोच्नुपर्ने अवस्था आएको नेपाल शैक्षिक परामर्श संघ इक्यानले जनाएको छ। नेपालबाट सरदर वार्षिक 10,000 विद्यार्थी अस्ट्रेलिया अध्ययनका लागि जाने गरेको इक्यानले जनाएको छ। क्यामेरामा ध्रुव थापा र विनय देसार सहित देवी सापकोटा, नेपाल टेलिभिजन, काठमाडौँ।
जनक शिक्षा सामग्री केन्द्रले चैत मसान्तभित्र देशैभरको बिक्री वितरण केन्द्रमा पाठ्यपुस्तक पुर्याउने कार्यलाई तीव्र बनाएको छ। केन्द्रले हालसम्म 20वटा भन्दा बढी जिल्लामा पाठ्यपुस्तक पुर्याइसकेको जानकारी दिएको छ।
नयाँ शैक्षिक सत्र सुरु हुन अब केही दिन मात्र बाँकी छ। नयाँ शैक्षिक सत्रसँगै यस वर्ष विद्यार्थीका हातमा पाठ्य पुस्तक पुग्ने गरी पुस्तक छपाई र वितरणको कार्य गर्न जनक शिक्षा सामग्री केन्द्र अहिले तीव्र गतिमा लागिरहेको छ। विभिन्न जिल्लाहरूमा पाठ्यपुस्तक बिक्री वितरण कार्य धमाधम भइरहेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले चैत्र मसान्तसम्म देशभरका स्थानीय तहमा पाठ्यपुस्तक पुर्याउन निर्देशन दिएको थियो। चैत्र 9 गतेदेखि देशभर ढुवानीको कार्य थालिएको र चैत्र मसान्तसम्म पाठ्यपुस्तक सम्बन्धित बिक्री वितरण केन्द्रमा पुर्याउने केन्द्रले कार्ययोजना बनाएको छ। केन्द्रका प्रवक्ता रविन्द्र घिमिरेका अनुसार चैत्र 13 गतेदेखि देशभरका 9वटै डिपोबाट पाठ्यपुस्तक बिक्रीको कार्य शुरू भएको छ। यसअघि चैत्र 9 गतेदेखि नेपालगंज र सुर्खेत डिपोबाट विभिन्न जिल्लामा पाठ्यपुस्तक बिक्री थालिएको थियो। 9 गतेदेखि नै हुम्ला, डोल्पा, अछाम, बाजुरा जिल्लामा पाठ्यपुस्तक बिक्री वितरण थालिएको केन्द्रले जनाएको छ। यो पालि केन्द्रले दुर्गम क्षेत्रमा पहिला र सुगम क्षेत्रमा बिस्तारै पाठ्यपुस्तक पुर्याउने गरी कार्ययोजना बनाएको छ। त्यही अनुसार अहिले काम गरिरहेको छ।
एक हप्ताभित्र सम्बन्धित जिल्लाका सम्बन्धित विद्यालयहरूमा पुगिसक्ने योजनाका साथ हामीले काम गरिरहेका छौँ। हाम्रा प्रादेशिक कार्यालयका कर्मचारीहरूले त्यही रूपले बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म पाठ्यपुस्तक हाम्रा विक्रेता मार्फत वितरण गर्ने कार्य सुरु गर्नुभएको छ।
जनक शिक्षाले डिपो लगायत बिक्री वितरण केन्द्रमा पाठ्यपुस्तक सामग्री समयमै पुर्याइसक्ने जनाउँदै स्थानीय निकायले विद्यालयलाई बजेट निकासा गर्ने र विद्यालयले पनि समयमै एजेन्टसँग पाठ्यपुस्तक लिँदा समयमै विद्यार्थीले पाउन सहज हुने जनाएको छ।
स्थानीय निकायले विद्यालयलाई बजेट छोड्ने र विद्यालयका प्रहरीले गएर हाम्रो एजेन्टसित किन्ने गरिदिनु होला, यो मेरो अनुरोध हो। उहाँहरूले नकिन्दाखेरि हामीलाई आक्षेप लाउने काम चाहिँ यो परिपाटी पनि बन्द गर्दा उपयुक्त हुन्थ्यो, किनभने उहाँहरूको पनि दायित्व हो, हाम्रो पनि दायित्व हो।
हाम्रो सबैको उद्देश्य के हो भने विद्यार्थीले ठ्याक्क हातमा किताब पाउन् भन्ने हो।
केन्द्रका 9वटा डिपोबाट पाठ्यपुस्तक बिक्री वितरणको कार्य शुरू भएसँगै विक्रेताहरूले सम्बन्धित जिल्लासम्म पाठ्यपुस्तक पुर्याउने कार्य गरिरहेका छन्।
केन्द्रबाट आइसकेको हजुरको 10 लाख थान पाठ्यपुस्तक आइसक्यो। अहिले करिब करिब हजुरको 2 लाख थान चाहिँ पाठ्यपुस्तक चाहिँ सबै जिल्लामा गइसकेको हाम्रो तथ्याङ्क अनुसार छ। अझै चाहिँ पाठ्यपुस्तक जाने क्रम चाहिँ हजुरको जारी छ।
योपालि चाहिँ वर्षा अगावै नै सरहरूले हामीलाई किताब दिनुभएको छ, यसको लागि चाहिँ हामी एकदम खुसी छौँ। यो वर्ष अब शैक्षिक सत्र आउनुभन्दा अगाडि नै, धेरै अगाडि नै पाठ्यपुस्तक पाउने भएकाले हामी धेरै नै खुसी छौँ।
रिजल्ट सँगसँगै विद्यार्थीलाई हात हातमा पुस्तक दिएर अगाडि चाहिँ यो जनशिक्षाको यो उदाहरणीय कार्य सँगसँगै बालबालिकालाई नयाँ शैक्षिक सत्रमा नयाँ विषयवस्तु ऊर्जाका साथ पढ्नको लागि हौसला हुने गरी यहाँहरूले चाहिँ समयमा पाठ्यपुस्तक स्कुलमा लगिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सरकारी तथ्याङ्क अनुसार जनक शिक्षा सामग्रीले 1 करोड़ 75 लाख पाठ्यपुस्तक छाप्नुपर्ने हुन्छ, जसमा केन्द्रले 1 करोड़ 69 लाख पाठ्यपुस्तक छापिसकेको छ। अब केन्द्रले 6 लाख पुस्तक छाप्न बाँकी रहेको जानकारी दिएको छ, जसमा कक्षा 5 को मात्रै छाप्न बाँकी रहेको प्रवक्ता घिमिरेले जानकारी दिनुभयो। 2081 का लागि वैशाख 2 गतेदेखि शैक्षिक सत्र शुरू हुँदैछ। विगतमा विद्यार्थी भर्ना भइसक्दा पनि लामो समयसम्म पाठ्यपुस्तक पाउँदैनथे। केही पुस्तक पाए पनि सम्पूर्ण सेट सहितको पुस्तक नपाएको गुनासो विद्यार्थीहरूको रहने गरेको थियो। कतिपय अवस्थामा भने पुस्तक बिना नै शैक्षिक सत्र सकिने गरेको थियो। तर यस वर्ष भने कुनै पनि विद्यार्थीलाई पाठ्य पुस्तक अभाव नहुने जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ। क्यामेरामा सुरेन्द्र आचार्य र विभिन्न जिल्ला संवाददाताहरूको सहयोगमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस आर्थिक वर्षको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगित गरेको छ। यस कार्यक्रमका लागि छुट्याइएको बजेट सीमान्तकृत समुदाय रहेको स्थानमा नमूना सामुदायिक विद्यालय सञ्चालन गर्न लगानी गरिने मन्त्रालयले जनाएको छ।
सरकारले चालू आर्थिक वर्षमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि छुट्याइएको 1 अर्ब रूपियाँ बराबर रकम जाजरकोटमा गएको भूकम्पबाट क्षति भएका विद्यालयको पुनर्निर्माण गर्न मुसहर तथा चेपाङ लगायतका सीमान्तकृत समुदाय रहेका स्थानमा नमूना सामुदायिक विद्यालय सञ्चालन गर्न लगानी गर्ने भएको छ। त्यसका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अर्थ मन्त्रालयलाई आग्रह गर्ने जनाएको छ। चालू आर्थिक वर्ष सकिन 3.5 महिना मात्रै बाँकी रहँदा अहिले छनौटमा परेका विद्यालयहरूलाई बजेट निकासा गरे पनि काम सम्पन्न नहुने भन्दै मन्त्रालयले सो बजेट अन्य क्षेत्रमा लगानी गर्ने भएको हो। चालू आर्थिक वर्षमा भएको माग र आवश्यकताको पहिचान गर्ने काम गर्दा विद्यालयको छनौट गर्ने काममा पनि ढिलाइ भएको मन्त्रालयले जनाएको छ। त्यस्तै राष्ट्रपति शैक्षिक कार्यक्रम कार्यान्वयनमा प्रभावकारिता नभएको समेत मन्त्रालयले जनाएको छ। यस कार्यक्रमका लागि विगतका वर्षहरूको तुलनामा न्यून बजेट विनियोजन भएको छ। विगतका वर्षहरूमा 8 अर्ब रुपियाँको हाराहारीमा बजेट विनियोजन हुने गरेको भए पनि चालू आर्थिक वर्षमा भने 1 अर्ब रुपियाँ मात्रै विनियोजन भएको छ। त्यसैले यो कार्यक्रम स्थगित गरिएको मन्त्रालयको भनाइ छ।
सूचना गरेपछि यति निवेदन आए, 3000, 3500, 4000 करिब निवेदन चाहिँ विद्यालय भवन निर्माणको लागि निवेदन प्राप्त भए। त्यो बजेटले चाहिँ असाध्यै त्यो छेउछाउै नपुग्ने गरेको हाम्रो बजेट भएको कारणले गर्दा कसलाई दिने कसलाई नदिने त्यो छुट्याउन एक त हामीलाई गाह्रो भयो। अब अर्को कुरा चाहिँ ढिलो भइसकेको कारणले गर्दा अहिले बजेट चाहिँ स्थानीय तह मार्फत पठाउँदा त्यो कतै त्यो बजेट चाहिँ फ्रिज भइदियो भने पठाउनु र नपठाउनुको अर्थ भएन। अर्को कुरा विद्यालयकै खातामा गइहाले पनि विद्यालय भवन चाहिँ अब 2-3 महिना छ आर्थिक वर्ष, त्यसभित्र सम्पन्न हुन सक्ने अवस्था चाहिँ एकदम न्यून भएर गयो। र हामीले स्थानीय तहहरूसित पनि कुरा गऱ्यौँ, प्रतिनिधिहरूसित, उहाँहरूले तपाईँहरू बजेट पठाउनुहुन्छ भने आर्थिक वर्षको सुरुमै पठाइदिनुहोस्, हामी निर्माण कार्य सम्पन्न गर्छौँ। अहिले बजेट पठाएर त त्यो बजेट फ्रिज हुन सक्छ स्थानीय तहमै, कि त विद्यालयले पनि काम गर्न सक्दैन, अधुरो बन्छ बिल्डिङ, त्यसले गर्दाखेरि यसलाई रिथिङ्क गर्नुहोस् भन्ने उहाँहरूको पनि सुझाव प्राप्त भयो। र जाजरकोट भूकम्प अर्कातिर हामीलाई बजेट स्रोत एकदम कम भएको थियो। यिनै विषयलाई मध्यनजर राखेर यो वर्षको कार्यक्रम चाहिँ हामीले स्थगन गर्ने निर्णय गर्यौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सोमनाथ श्रेष्ठको अध्यक्षतामा मन्त्रालयमा बसेको बैठकले राष्ट्रपति शैक्षिक कार्यक्रम स्थगित गरी जाजरकोट र बझाङमा गएको भूकम्पबाट क्षतिग्रस्त विद्यालय भवन पुनर्निर्माणका लागि समेत आवश्यक बजेट व्यवस्थापन गर्ने निर्णय गरेको मन्त्रालयले जनाएको छ। क्यामेरामा रसिला श्रेष्ठका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
नेपाल र भारतबीच विद्युत आयात सम्झौता नवीकरण भएको छ। एक वर्षका लागि हुनुपर्ने सम्झौता 3 महिनाका लागि मात्रै भएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 500 मेगावाट ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन र 54 मेगावाट टनकपुरबाट कुल 454 मेगावाट आयात गरिने मन्त्रालयको भनाइ छ। अहिले नेपालले भारतबाट 650 मेगावाट विद्युत आयात गर्न पाउने व्यवस्था छ, तर भारतले घटाएर 554 मेगावाट भन्दा बढी पठाएको छैन।
हामीले चाहिँ खास उहाँहरूसँग मागेको थियो 600।
सम्झौता अनुसार भारतको एक्सचेन्ज मार्केटबाट आगामी 3 महिना विद्युत खरिद गरिनेछ भने उक्त विद्युत प्रति युनिट 5.5 रुपैयाँ पर्नेछ। अहिले प्री मनसुन सुरु भइसकेको छ। असारपछि मनसुन सुरु हुने र बर्खा हुने भएकोले स्वदेशमै विद्युत बढी भएर निर्यात गर्नुपर्ने अवस्था हुन्छ। त्यसैले 3 महिनाभन्दा बढी विद्युत आयात गर्नु नपर्ने मन्त्रालयको भनाइ छ। रेडियो नेपालले 74औं वार्षिक उत्सवको उपलक्ष्यमा सिंहदरबारस्थित रेडियो नेपालको केन्द्रीय कार्यालयमा निशुल्क आँखा शिविर सञ्चालन गरेको छ। बीपी कोइराला लायन्स नेत्र अध्ययन केन्द्र शिक्षण अस्पताल महाराजगंजसँगको सहकार्यमा शिविर सञ्चालन गरिएको हो। शिविरमा रेडियो नेपाल, संचार मन्त्रालय र नेपाल टेलिभिजनका गरी 155 जनाले आँखा परीक्षण गराएको शिविरका संयोजक रेडियो नेपालका वरिष्ठ कार्यक्रम अधिकृत पूर्णचन्द्र घिमिरेले जानकारी दिनुभयो। आँखा परीक्षण गराउने अधिकांशमा आँखा सुक्खा हुने, आँखामा मासु पलाउने, धमिलो देख्ने र अधिकांशलाई चस्माको आवश्यक परेको परीक्षणमा संलग्न दृष्टि विशेषज्ञ डाक्टर निरज देव जोशीले जानकारी दिनुभयो। रेडियो नेपालको 74औं वार्षिक उत्सव यही चैत्र 20 गते हुँदैछ। अब एउटा मुलुक बाहिरको प्रसंग। रुसले युक्रेनलाई दिएको F-16 लडाकु विमान तेस्रो पक्षबाट प्रयोग गरिएमा जुनसुकै ठाउँमा भए पनि तिनीहरूलाई निशाना बनाउने चेतावनी दिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले तेस्रो मुलुकका हवाई क्षेत्रहरूबाट हुने उडानलाई रुसले नछोड्ने बताउनु भएको हो। युक्रेनले लामो समयदेखि आफ्ना साझेदारहरूलाई F-16 लडाकु विमान आफूलाई हस्तान्तरण गर्न आग्रह गर्दै आएको छ। तथापि पश्चिमा मुलुकहरूले भने पाइलट र ग्राउन्ड सर्भिसिङका कर्मचारीहरूको उचित प्रारम्भिक प्रशिक्षण बिना किएभलाई यस्ता विमानहरू आपूर्ति गर्न असम्भव भएको बताउँदै आएका छन्। डेनमार्क, नेदरल्याण्ड्स, संयुक्त राज्य अमेरिका र धेरै अन्य पश्चिमी देशहरू हाल युक्रेनी पाइलटहरूलाई प्रशिक्षण दिन सक्रिय रूपमा संलग्न छन्। उनीहरूले F-16 को महत्वलाई कम आँक्न नहुने पनि बताएका छन्। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका महासचिवले यी लडाकु विमानले युक्रेनी सेनाको क्षमतालाई आंशिक रूपमा बलियो बनाए पनि युद्ध क्षेत्रको अवस्थालाई आधारभूत रूपमा परिवर्तन गर्न नसक्ने बताउनु भएको छ। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार।
अब आर्थिक समाचार। राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकले प्रदेशहरूको सवारी करमा एकरूपता ल्याउनुपर्ने, सहकारी क्षेत्रको समस्या समाधानका लागि कर्जा सूचना केन्द्र बनाउनुपर्ने लगायतका निर्णय गरेको छ। राष्ट्रिय योजना आयोगले पत्रकार सम्मेलनको आयोजना गरी निर्णयहरू सार्वजनिक गरेको हो। समितिले कृषि तथा पशुपक्षी बीमा कार्यक्रमलाई थप प्रभावकारी बनाउनुपर्ने, एक स्थानीय तह एक अस्पताल कार्यक्रम अन्तर्गत निर्माण हुन बाँकी रहेका 259 अस्पतालको लागि स्रोत सुनिश्चित गर्ने निर्णय पनि गरेको छ। बाँदरबाट हुने क्षति न्यूनीकरण गर्न 2 महिनाभित्र अध्ययन प्रतिवेदन पेश गर्ने गरी समिति गठन गर्ने निर्णय गरेको आयोगले जनाएको छ।
आर्थिक समाचारपछि अब खेलकुद समाचार। भारतको गुजरातमा आयोजना हुने तय भएको फ्रेन्डसिप कप र संयुक्त अरब एमिरेट्स युएईमा हुने एसीसी प्रिमियर कप खेल्न जान लागेको नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई आज विदाई गरिएको छ। आईसीसी T20 विश्वकपको तयारी स्वरूप भारत र युएईमा प्रतियोगिताहरू खेल्न भारत जान लागेको नेपाली राष्ट्रिय टोलीलाई आज युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठसहित नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले विदाई गर्नुभएको हो। विदाई समारोहमा खेलकुद मन्त्री श्रेष्ठले धेरै अप्ठ्यारा परिस्थितिहरूलाई पार लगाउँदै विश्वकप खेल्न लागेको नेपाली टोलीले देशको नाम राख्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। नेपाली राष्ट्रिय टोलीका प्रशिक्षक मन्टी देसाईले नेपाली टोलीका सबै सदस्य तथा सदस्यहरू नयाँ इतिहास रच्न आतुर रहेको बताउनुभयो। कप्तान रोहित पौडेलले खेलाड़ीहरूले अझै राज्यका तर्फबाट धेरै आशा गरिरहेको भन्दै विश्वकपमा आफ्नो नेतृत्वको टोलीले उत्कृष्ट प्रदर्शन गर्ने विश्वास व्यक्त गर्नुभयो। नेपाली टोली आगामी जुनमा आयोजना हुने टी20 विश्वकपको तयारीका लागि भारतको गुजरात जान लागेको हो। गुजरातमा नेपालले रणजी ट्रफी खेल्ने टोली गुजरात र बरोडासँग फ्रेन्डसिप कप क्रिकेट खेल्नेछ। नेपालले मार्च 31 र अप्रेल 3 मा गुजरात तथा अप्रेल 2 र 5 मा बरोडासँग खेल्ने कार्यक्रम छ। लीग चरणमा एक अर्कासँग दुई खेल खेलेपछि शीर्ष दुई टोली उपाधिका लागि भिड्नेछन्। त्यसपछि नेपाली टोली एसीसी प्रिमियर कप खेल्न युएई जानेछ। टी20 विश्वकप जुन 1 देखि अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ। विश्वकप खेल्न समूह डीमा रहेको नेपालको समूहमा दक्षिण अफ्रिका, श्रीलंका, बंगलादेश र नेदरल्याण्ड्स पनि रहेका छन्। नेपाल ए र आयरल्याण्ड ए बीचको पहिलो खेल रद्द भएको छ। वर्षाका कारण दुवै टोली बीच आज हुने भनिएको खेल रद्द भएको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आजदेखि शुरू हुने तय भएको टी20 श्रृंखला अन्तर्गतको पहिलो खेल वर्षाका कारण रद्द गरिएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपाल ए र आयरल्याण्ड ए बीच 3वटा टी20 तथा 3वटा एकदिवसीय खेल हुने तालिका छ। यसअघि आयरल्याण्ड एसँग नेपालको सिनियर टोलीले 2 टी20 खेल खेलेको थियो। उक्त श्रृंखला नेपालले 2-0 ले नै जितेको थियो। पहिलो खेलमा नेपालले आयरल्याण्ड एलाई 6 विकेटले र दोस्रो खेलमा 71 रनले पराजित गरेको थियो।
लुम्बिनी प्रदेशकी सुषमा तामाङ र कर्णाली प्रदेशकी अस्मिता दुवाल छैटौं वीर गणेशमान सिंह राष्ट्रिय बक्सिङ प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवड हलमा भएको महिला 50 केजी समूहमा सुषमाले मध्य प्रदेशकी मनिषा राई तथा अस्मिताले एपीएफकी सञ्जमया थिङलाई पराजित गरे। महिला 54 केजीमा गण्डकी प्रदेशकी सोनिया बडुवाल तथा नेपाल आर्मीकी लालुमाया छेत्री पनि सेमी फाइनलमा स्थान बनाउन सफल भए। महिला 57 केजीमा लुम्बिनीकी ललिता बस्नेत र कोशी प्रदेशकी नारिका राई पनि सेमी फाइनलमा पुग्न सफल भए। यसैगरी महिला 60 केजीमा बागमती प्रदेशकी नतिशा राणा मगर तथा एपीएफकी संगीता सुनारले अन्तिम चारमा स्थान बनाउँदा महिला 66 केजीमा सुदूरपश्चिमकी सञ्जिता चौधरी र एपीएफकी विनिता थापा मगर पनि सेमी फाइनलमा पुगे। यस्तै 75 केजीमा लुम्बिनीकी जुनमाया थारू र आर्मीकी त्रिषा जबेगु पनि सेमी फाइनलमा पुग्न सफल भए। यसैगरी पुरूष 63.5 केजी समूहको आज भएको प्रतिस्पर्धामा लुम्बिनीका अनिल कुमार पुनले कोशीका एक्लिस शाहीलाई पन्छाउँदै सेमी फाइनलमा पुगे। पुरूष 71 केजीमा सुदूरपश्चिमका भरतचन्द र आर्मीका दनबहादुर दर्लामी मगर, 80 केजीमा कर्णालीका मनोज तामाङ र बागमतीका पासाङ शेर्पा, 92 केजीमा एपीएफका रवि नेपाल र आर्मीका महेन्द्र केसीले सेमी फाइनलको यात्रा तय गरे। यसैगरी 92 केजी माथि आर्मीका पवन मोक्तानले कर्णालीका सन्दीप हमाल र गण्डकीका सुनिल श्रेष्ठले लुम्बिनीका सुजन थापा मगरलाई पाखा लगाउँदै सेमी फाइनलमा स्थान बनाउन सफल भए। अब मौसम। देशका पहाड़ी भागमा आज आंशिकदेखि साधारणतया बदलिरही केही कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख खबरहरू फेरि एकपटक। दूरसञ्चार प्राधिकरणका तत्कालीन 2 जना अध्यक्षसहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम शीर्षकमा भ्रष्टाचारको आरोप। एसईई परीक्षा अन्तर्गत पहिलो दिनको परीक्षा शान्तिपूर्ण रूपमा सम्पन्न। सुरक्षाका लागि 30,900 सुरक्षाकर्मी परिचालन। जापानबाट 23 जना विद्यार्थीले दिए एसईई।
राजनीतिक उपलब्धिको रक्षा गर्दै भरोसा जगाउने कार्य सरकारको मुख्य चुनौती भएको प्रधानमन्त्रीको भनाई। आशा जगाउने गरी सेवा प्रवाह गर्न सरकारवालाहरूलाई निर्देशन। सरकारले तोकियो चैती धानको समर्थन मूल्य प्रति क्विन्टल 2707 रुपैयाँ 28 पैसा न्यूनतम समर्थन मूल्य। युक्रेनलाई दिएको लडाकु विमान तेस्रो पक्षबाट प्रयोग गरिएमा तिनलाई निशाना बनाउने रुसको चेतावनी। तेस्रो मुलुकबाट गरिने उडान मान्य नहुने पुटिनको भनाई। र भारतमा हुने फ्रेन्डसिप कप र युएईमा हुने एसीसी प्रिमियर कप खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई। नयाँ इतिहास रच्ने टोली आतुर रहेको कप्तान र प्रशिक्षकको भनाई। हवस् त यो समाचार बुलेटिन यही सकिन्छ। हामीलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।